कार्यक्रम सञ्चालकज्यू र उपस्थित आजको कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू र साना भाइ बहिनीहरू, आज यो पर्फेक्ट एकाडेमी स्कुलको 11औँ वार्षिक उत्सवमा मलाई सहभागिता हुन पाएकोमा म आफूलाई अत्यन्तै खुसी र गौरवान्वित ठान्दछु। स्कुल भन्ने त अब हामीलाई थाहा भएकै कुरा हो। स्कुलमा एउटा हामीले विद्यार्थीले पढ्ने, शिक्षकले पढाउने, ज्ञान दिने भन्ने कुरा छन्। तिनै अन्तर्गतका हामीले जान्नुपर्ने कुराहरू यहाँ चाहिँ हामीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ शिक्षा लिने, ज्ञान लिने, शिक्षा र ज्ञान लिने, त्यसपछि अनुशासन र नैतिकता सिक्ने, अनुशासन र नैतिकता सिक्ने, त्यसपछि हामीले सिप र क्षमता अभिवृद्धि, क्षमता विकास गर्ने र एउटा राम्रो देशको नागरिक बन्ने हाम्रो खास उद्देश्य चाहिँ स्कुल पढ्ने, शिक्षा लिने भनेको चाहिँ त्यो हो। त्यही अनुसार म चाहिँ यहाँ छिमेकी भएको नाताले यहाँ दिनदिनै मैले चाहिँ देखिरहेको छु, यो स्कुल शान्त वातावरणमा पढाइ भइरहेको छ। यसमा विभिन्न कुरा तपाईँको सांस्कृतिक कार्यक्रमदेखि लिएर शारीरिक व्यायामहरूदेखि लिएर सबै कुराहरू यहाँ चाहिँ एउटा सक्षम टिचर राखेर काम गराइरहनु भएको छ। जस्तै व्यक्तित्व कलाहरू, योगाहरू, योगामा पनि हाम्रो यहाँको सञ्चालक समितिका अध्यक्षज्यू सुषमा आफै शिक्षक हुनुहुन्छ, उहाँले आफै नै राम्रो योगाहरू गराइरहनु भएको छ। यो सबै ठिक छ। र यही अनुसारको मैले देखेको यहाँ कमजोरी अघि पनि यहाँ एकजना मभन्दा अगाडिको वक्ताले भनिसक्नु भएको छ, यहाँ अभिभावकहरूको चाहिँ केही कमी कमजोरी छ कि जस्तो मैले देखेको छु। म चाहिँ यहाँ यसो कहिलेकाहीँ हेर्छु, अभिभावक चाहिँ प्राय प्राय यहाँ अभिभावक र शिक्षकको स्कुलको चाहिँ सहकार्य हुनुपर्छ कि जुनसुकै बेला पनि। त्यो सहकार्य चाहिँ साह्रै नै कमी कमजोरी छ कि जस्तो लाग्छ। हामीले हाम्रो पैसा मात्रै तिर्ने विद्यालयमा, तर आएर यहाँका कमी कमजोरीहरू के छन् र आफ्नो नानीहरूले स्कुलमा घरमा गरेका क्रियाकलापहरू के कस्ता छन्, यो आएर चाहिँ स्कुलमा हामीले रिपोर्टिङ गर्नुपर्छ र मात्रै हाम्रो बच्चाहरू सुधारेर जान सक्छन्। हामीले हाम्रो बच्चाको कमजोरी लुकाउँछौँ, स्कुलमा आएर हामीले भन्दैनौँ भने त्यो बच्चा आज भनौँ भोलि भनौँ झन् कमजोरी हुँदै जान्छ। यसमा चाहिँ हामीले कति पनि तलमाथि नगरिकन आएर भन्नुपर्छ र स्कुलका पनि के छन् कमी कमजोरीहरू हेर्ने गर्नुपर्छ। बेला बेलामा आयो भने स्कुललाई पनि त्यही अनुसार अलिकति प्रोत्साहन मिल्छ, मैले गर्नुपर्ने छ, मेरो कमी कमजोरी रहेछन् भन्ने कुरो स्कुलका टिचरहरूलाई पनि हुन्छ र आफ्नो बच्चाहरूको विकास हुन्छ भन्दै। अनि यसमा अरू कुरा के छ भने हाम्रो स्कुलका बच्चाहरू साह्रै मेहनत र अनुशासित भएर गरिरहेका हुन्छन्। त्यो बच्चा सँगसँगै शिक्षकहरूले पनि राम्रो पढाइ पढाइराख्नु भएको छ भन्दै म यो स्कुलको उत्तरोत्तर प्रगति होस्, आउँदा दिनमा अझ शिक्षकहरूले पनि लगनशील भएर विद्यार्थीहरूलाई आफ्नो शिक्षा दिउन् र विद्यार्थीहरूले पनि आफ्नो मेहनत अनुशासित सहित एउटा राम्रो नागरिक बन्ने कोसिस गरून् भन्दै यो पर्फेक्ट एकाडेमीलाई 11औँ वार्षिक उत्सवको शुभकामनासहित मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।